Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको थर्मोडाइनामिक्सबाट क्यास्केड कुलिङको चाहिँ थ्योरी गर्नेछौँ। So cascade cooling or liquefaction of oxygen चाहिँ टियुको इक्जाममा सोधिरहेको हुन्छ। सो नर्मल्ली सर्ट क्वेसनमा सोध्न सक्छ, 8 मार्क्सको क्वेसनमा 4 + 4 भनेर सोधिरहेको हुन्छ। सो यसरी 4 मार्क्स 3 मार्क्समा सोध्न सक्छ है, बट नर्मल्ली 8 मार्क्स क्वेसनमा सोध्छ। So cascade cooling plus porous plus experiment, so कुनै एउटा अर्को क्वेसन मिलाएर 8 मार्क्समा सोध्ने गर्छ। सो यसका लागि हामी एउटा फिगर ड्र गर्छौँ फर्स्टमा, एक्सपेरिमेन्टल सेटअप। सो यसको फिगर चाहिँ यस्तो नै हुन्छ, थोरै बनाउन चाहिँ डिफिकल्ट हुन्छ। सो यो चाहिँ हाम्रो फर्स्ट च्याम्बर, अनि यो चाहिँ सेकेन्ड च्याम्बर, यो चाहिँ थर्ड च्याम्बर। फर्स्ट च्याम्बरमा चाहिँ हामी वाटर पुट गर्छौँ। सो यो भित्र चाहिँ वाटर हुन्छ, अनि वाटरले चाहिँ यो पाइपभित्र भएको मिथाइल क्लोराइडलाई चाहिँ कोल्ड गर्छ। सो यो पाइपभित्र के हुन्छ, यो पम्प P1बाट हामी मिथाइल क्लोराइड पम्प गर्छौँ। यो पम्प हुँदै अनि यो भल्भबाट सेकेन्ड च्याम्बरमा आउँछ। सो सेकेन्ड च्याम्बरमा र यो भित्रको पाइपमा के हुन्छ, लिक्विड मिथाइल क्लोराइड। सो यसमा चाहिँ मिथाइल क्लोराइड हुन्छ, अनि यसमा चाहिँ लिक्विड वाटरले चाहिँ कोल्ड गरेर यसमा चाहिँ लिक्विड मिथाइल क्लोराइड हुन्छ। So liquid methyl chloride, liquid methyl chloride हुन्छ। अनि यो पम्प P1ले चाहिँ पाइपबाट चाहिँ लिक्विड मिथाइल क्लोराइड चाहिँ सेकेन्ड च्याम्बरमा कम्प्रेस गर्छ। सो सेकेन्ड च्याम्बरमा चाहिँ हाम्रो के हुन्छ, लिक्विड मिथाइल क्लोराइड हुन्छ। सो अब यो लिक्विड मिथाइल क्लोराइडले चाहिँ यो second pipe, second pump P2बाट चाहिँ हामी इथानाइल पम्प गर्छौँ भने इथानाइललाई चाहिँ कोल्ड गर्छ र इथानाइल यहाँबाट कोल्ड हुँदै पास हुँदै लिक्विड फर्ममा कन्भर्ट हुन्छ र फाइनल्ली चाहिँ हाम्रो थर्ड च्याम्बरमा चाहिँ के आउँछ, liquid ethylene, liquid ethylene, liquid ethylene. अनि पम्प P3बाट चाहिँ हामी अक्सिजन पम्प गर्छौँ र अक्सिजन यता कुलिङ हुँदै हाम्रो लिक्विड लिक्विफिकेसन हुन्छ र यहाँबाट चाहिँ हाम्रो नोजल हुन्छ एउटा भल्भ। सो यो फ्ल्याक्समा चाहिँ लिक्विड अक्सिजन कलेक्ट हुन्छ। यो चाहिँ हाम्रो flask, liquid oxygen that is. So यसलाई चाहिँ हामी च्याम्बर ए भनेर मान्ने, च्याम्बर बी र chamber C. Similarly valve V1, valve V2 अनि भल्भ V3। So water चाहिँ यसमा चाहिँ वाटर हुन्छ। वाटरले चाहिँ लिक्विड मिथाइल क्लोराइडलाई चाहिँ 90 डिग्रीसम्म कोल्ड गर्छ। सो -90 डिग्री सेल्सियस, अनि -90 डिग्री सेल्सियसले चाहिँ प्रेसर लो गरेर लो प्रेसरमा चाहिँ लिक्विड इथाइलिनलाई चाहिँ -160 डिग्री सेल्सियससम्म पुर्याउँछ र यसले चाहिँ हाम्रो अक्सिजनलाई चाहिँ लिक्विड फर्ममा कन्भर्ट गर्छ। सो अब चाहिँ हामी यही प्रोसेसलाई डिस्क्राइब गर्ने हो जस्ट। सो यो चाहिँ diagram of oxygen cascade process, liquefaction of oxygen भनेर पनि सोध्न सक्छ, क्यास्केड प्रोसेस भनेर पनि सोध्छ। So diagram of Oxygen cascade process. Now हामी चाहिँ डिस्क्राइब गरौँ। So the apparatus consists of three comparison chamber, comparison pump भनौँ first, P1, P2, P3 and three comparison chamber A, B र C. So the compression chamber are joined, the chambers are joined in series. Series मा join गरेको छ। The pump P1 compresses methyl chloride ग्यासलाई pump गर्छ, which is cooled by cold water. So हामीले के भनेको थियौँ, फर्स्ट च्याम्बरमा कोल्ड वाटर हुन्छ र कोल्ड वाटरले चाहिँ मिथाइल क्लोराइड पम्प P1 बाट कम्प्रेस गरेकोलाई चाहिँ कुल गर्छ भनेको थियौँ। So cold water of A भनेर लेखौँ। So as critical temperature of methyl chloride is 143 degree Celsius, यसको चाहिँ क्रिटिकल टेम्परेचर हो भने so it can be liquefied at room temperature. Room टेम्परेचरमा चाहिँ प्रेसरले चाहिँ हामी कोल्ड गर्न सक्छौँ। So 143 it is liquefied at room temperature by water. So यति गर्ने हो भने अब चाहिँ हाम्रो च्याम्बर बीमा चाहिँ के हुन्छ, लिक्विड मिथाइल क्लोराइड हुन्छ। Now liquid methyl क्लोराइडले चाहिँ हामी सेकेन्ड च्याम्बरबाट P2बाट चाहिँ हामी इथाइलिन ग्यास पास गर्छौँ। P2बाट चाहिँ इथाइलिन गर्छौँ र यसमा भएको लिक्विड मिथाइल क्लोराइडले चाहिँ भित्रको कोल्ड गर्छ। So the liquid methyl chloride passes through valve V1 into the outer chamber jacket of B. So यो चाहिँ B मा पास हुन्छ भनेको थियौँ। So when so यसलाई चाहिँ हामी which is connected to jacket Jacket of B which is connected to, so jacket of B, so यसलाई चाहिँ हामी पिस्टन P1 मा कनेक्ट हुन्छ। सो यसलाई चाहिँ पिस्टन P2 भनौँ, connected to piston P2, P2 मा कनेक्ट हुन्छ। As a result of reduced pressure, the liquid methyl chloride evaporates and the temperature in B, chamber B को temperature reaches minus 90 degree Celsius सम्म पुग्छ। So the inner tube of B is filled with ethylene gas, which is now cooled to minus 90 degrees Celsius. So it gets liquefied during compression stroke of pump P2. So P2 को comparison stroke ले चाहिँ यो चाहिँ cooled हुन्छ। Now next step मा हामीले के गरेका थियौँ भन्दाखेरि, and this gas passes through valve V2 onto the outer jacket of C, chamber C मा पास हुन्छ। अब चाहिँ C थर्डमा चाहिँ हामी थर्ड पिस्टनबाट चाहिँ हामी अक्सिजन पास गर्छौँ। So there it is allowed to evaporate under reduced pressure with the help of pump P2, resulting in fall of temperature to minus 160 degree Celsius सम्म हाम्रो सेकेन्ड च्याम्बरमा हुन्छ। This is below the critical temperature of oxygen. So यो चाहिँ अक्सिजनको क्रिटिकल टेम्परेचर भन्दा धेरै हुन्छ। सो 138 सम्म हुन्छ अक्सिजनको। सो लेखिराख्नु पर्दैन। So now oxygen is filled through piston P3 Which is liquefied by, so हाम्रो केले लिक्विफाइड हुन्छ? इथाइलिनले, liquid ethylene. Liquid ethylene. Hence the oxygen gas is liquefied. So यसरी चाहिँ हामी गर्न सक्छौँ। सो नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ। So thank you for watching. See you in next video.